ल आज चाहिँ सादा मोमो खान लागेको है। आज पनि अस्ति पनि खाएँ, अस्ति चाहिँ काजुसँग खाएको त अलिक मिठो लागेन है। ल यो सादा चटनी, यसमा चाहिँ काइलीको टिमुरको छोप र लसुन लगाइदिएको। लसुन नलगाउँदा पनि हुन्छ, टिमुरको छोप यता उता हुन्छ भन्छ, तर मलाई चाहिँ मिठो लाग्छ र। ल चाहिँ पातलो पातलो तरिकाले 5-6 वटा टमाटर राखेर बनाएँ। यता सुँगुरको मोमो चाहिँ टक्क देखाउँछ त। आज झोल मोमो खाने, योसँग अचारको झोल मोमो। बाफ उठेर के धम्छ। वा यस्तो मजाको लरक्क परेको लु, यस्तो चाहिँ कालो कालो भएको लरक्क लरक लरक क्या, कमुलो टाइपको लु। ओहो सबैमा यसरी नै पाइन्छ लु। वा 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 दामी पाकेछ मजाको झुसी है। ल ल अब चाहिँ एकचोटि खाना खामा स्याट्ट भेटौँ। नमस्ते सबैलाई, नमस्ते। आज पनि मैले चाहिँ लरक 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 परेको सुँगुरको मोमो बनाएँ। ल पातलो डो राखेर तातो तातो बाफ उठेको देखिन्छ कि देख्दैन क्यामेरामा चाहिँ थाहा छैन, तर तातो तातो लिएर आएको छु है। अनि आज चाहिँ झोलसोल छैन, सुप सुप छैन है, यो चटनी चट्टै लाएर। अस्ति चाहिँ काजुको खाएको कि स्वाद न भतको भयो कि है, त्यही भएर चाहिँ आज मैले सादा टिमुर र लसुन, काइलीको टिमुरको छोप र लसुन मात्रै राखेर चाहिँ बनाएको। ल ल यसको मुनि ठेला राख्नै लिएन छु। ल आज चाहिँ मोमोले कहिले नगाउने कि नगई चारवटा जस्तो टमाटर लाएर चाहिँ यो चाहिँ टमाटर कच्चा चाहिँ टमाटर चाहिँ मजाले सुरुमा मजाले पकाउनुपर्छ क्या, लपक्क तरिकाले। अनि यसरी लसाइलो हुने कि यो अचार चाहिँ अलिअलि कटमेरो हुँदै अलिकति त्यसको बोक्रा निस्किँदै निकालिहाल्नु हुँदैन क्या, मिडियममा राखेर। ल अब साथीले बजाइयो, चम्चीले नै बजाउनु पर्ला होइन, किनभने आज झोल छ नि त। ल अनि एकजना हामीलाई कमेन्ट गर्नुभयो दुईजनाले, दिदी तपाईँको कतिवटा च्यानल छ, कतिवटा च्यानल छ भनेर भन्नुभएको थियो। हाम्रो च्यानल चाहिँ यही मात्रै हो है, एकजना च्यानल रहेछ, त्यो कतिले देख्नुभएको छ उहाँको के भन्छ लोगोमा अथवा प्रोफाइलमा चाहिँ कटहरको दाना झुन्डाउनु भएको छ नि त, मान्छे को हो थाहा छैन है। उहाँले चाहिँ हाम्रो भिडियो चाहिँ साह्रै धेरै मिसयुज गरिरहनु भएको छ। मैले तपाईँलाई दुई तिनचोटि पनि मैले भनिसकेको छु है। अब चाहिँ तपाईँले मेरो भिडियो चाहिँ अपलोड नगर्नुहोस् भनेर मैले धेरैचोटि भनिसकेँ। अब चाहिँ एकैचोटि गुगलमा पुग्नु पऱ्यो भने चाहिँ फेरि सुलुत्तै पुलुत्तै तलतिर जाला, एकदम विचार गर्नु होला। जसरी हामीले खान्छौँ त्यसरी तपाईँले पनि खानुहुन्छ होला नि त होइन। त्यो अर्काको भिडियोलाई चाहिँ मिसयुज नगरिदिनुहोस्। आफूले मिहिनेत गरेर आफ्नो च्यानलमा आफैले लगाउनुहोस्। डे बाई डे मेरो भिडियो चाहिँ अपलोड डाउनलोड गरेर अपलोड नगर्नुहोस् प्लिज। मैले भनेपछि यहाँबाट तपाईँलाई छोरा मान्छे हो कि छोरी मान्छे हो त्यो थाहा छैन, मलाई चाहिँ कमेन्टमा भन्नुभएको भएर पो मैले त यसो सर्च गरेर हेरेको त देखि पाएँ क्या है। टुई कि टुई लाखको लागि गर्नुहुँदैछ क्या। मैले चाहिँ डे बाई डे हामीले अपलोड गरेपछि अनि फेरि लगाइहाल्ने अनि फेरि लगाइहाल्ने त्यस्तो गर्नु हुँदैन है। किनभने तपाईँलाई पनि प्रोफेसनल तरिकाले जानुपर्छ छ भनेदेखि चाहिँ आफूले मिहिनेत गरेर लगाउनुहोस्, गुगलसम्म पुग्नु नपरोस् है। म्यासेज गरेर यस्तो भएछ त्यस्तो भएछ ल न यो मेरो चाहिँ यस्तो यस्तो भनेर चाहिँ हामीले चाहिँ माथिसम्म पुग्नु नपरोस्। तपाईँलाई मैले दुईचोटि पनि भनिसकेँ। तपाईँ मेरो साथी हुनुहुन्छ, तपाईँले मलाई भिडियो हेरेर मन पराउनुहुन्छ, तपाईँले मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भनेर तपाईँले जो मलाई जवाफ दिनुभयो त्यो ठिक छ, हाल्नुहोस् केही छैन, मन पराउनुहोस् केही छैन। तर एउटा दुइटा हो नि त हाल्ने भनेको। अब मेरो चेहरा देखाएर अथवा मैले खाएको मेरो कान्छीले खाएको देखेर कसैले चिन्छ, तपाईँ डेभलप हुनुहुन्छ त्यो राम्रो कुरा हो। तर त्यो होइन कि डे बाई डे हाल्ने दुईवटा तिनवटा गरेर हाल्ने चाहिँ प्लिज नगरिदिनुहोस्। मैले अहिले नै भनिदिएको छु। उहाँको चाहिँ कटहरको चिन्ह छ क्या, त्यो माथि कटहरको चिन्ह टक्कै राखेको छ। हाम्रो चाहिँ च्यानल चाहिँ यही मात्रै हो, अरू च्यानल छैन है। तपाईँले धेरैले मलाई कमेन्ट गर्नुभएको भएर चाहिँ मैले जवाफ दिएको। अनि जसले हाल्नुभएको छ उहाँलाई पनि मैले एकचोटि रिक्वेस्ट गरेको छु यो भिडियो मार्फत। मैले बारम्बार भनिराख्नु मलाई अल्छी लाग्छ, भनि पनि राख्दिनँ। यदि मान्छे हो तपाईँ हो भनेदेखि चाहिँ तपाईँले विचार गरेर सानो दिजूको भिडियो र कान्छी दिजूको भिडियो चाहिँ बिल्कुल बिल्कुल डाउनलोड गरेर चाहिँ प्लिज त्यहाँ तपाईँकोमा गएर पेस्ट नगर्नु होला। मैले यही भनेको छु। तपाईँले जे खानुहुन्छ जस्तो खानुहुन्छ बरु दिदी म मेरो पनि च्यानल खोलेको छु, तपाईँले नाम लिइदिनुहोस्, भनिदिनुहोस् न, बताइदिनुहोस् न, भन्नुहोस्, तपाईँलाई सपोर्ट गर्छौँ होइन। नभए अलब भनेको त्यो बिहानै बेलुका दिउँसै त्यो मेरो भिडियो हालेर चाहिँ मिसयुज पक्का पनि नगरिदिनुहोस्। कटहरको चिन्ह टक्क राख्नुपर्छ, दुई तिनवटा दाना टक्क राख्छ। मान्छे चाहिँ उहाँको छैन अरिजिनल, सबैको अरूको भिडियो तान्दै ल्याउँदै हाल्दै, अरूको भिडियो ल्याउँदै तान्दै हाल्दै गर्नु त्यो त लामो टिक्दैन नि। उनीहरूले कम्प्लेन गरेर गरिदियो भने तपाईँको दुई चारजना भएको सब्सक्राइबर हाम्रो साथीहरू पनि तपाईँको सबै पिलित्तै भएर तलतिर आउँछ है। आफूले मिहिनेत गर्नुहोस् अनि आफूले पनि हाल्नुहोस्। अनि सपोर्ट चाहियो भने उहाँहरूलाई पनि सपोर्ट माग्नुहोस्, हामीसँग सपोर्ट माग्नुहोस् त अलग बात भयो। तर त्यो डे बाई डे भिडियो चाहिँ प्लिज मेरो चाहिँ अर्को चाहिँ म भन्न सक्दिनँ, मेरो चाहिँ भिडियो मेरो कान्छीको भिडियो चाहिँ बिल्कुल नहाल्नुहोस्। मैले अहिले नै यहाँबाट वार्निङ दिएछु, भनेको छु दुई तिनचोटि तपाईँलाई मैले भनेँ है, त्यो बिल्कुल नहाल्नुहोस्। गुगलसँग चाहिँ पुग्नु नपर्छ है यो म्यासेज, मैले अहिले नै भनेको छु, तपाईँ सुन्नुहोस् है। अनि मेरो च्यानल चाहिँ यही मात्रै हो, अलग छैन। ल लु अब चाहिँ खाएँ। आफूले मिहिनेत गर्ने हो नि, अर्काको भिडियो टक्क तानेर डाउनलोड गरेर पेस्ट गरेर अनि टक्क मै त्यस्तो हुँदैन नि, हुँदैन हुँदैन हुँदैन, त्यो चाहिँ हाल्नु हुँदैन है। अब एउटा दुइटासम्म दिदीको चेहरा देखाएर हुन्छ भने त तपाईँलाई ठिक छ, गर्नुहोस्, एउटा दुइटासम्म त ठिक छ होइन। तर अथोरिटी त लिनु पऱ्यो नि त, सोध्नु त पऱ्यो नि, सोध्नु पर्दैन? अचम्मै। ल अब चाहिँ खाएँ ल, भनिदिएको क्या। होइन हातैमा खानुपर्छ होला मोमोमा, दामी पिरो भएछ। त्यसो नगर्नु होला, बहिनी हो भाइ हो, दिदी हो, अङ्कल आन्टी को थाहा छैन। उहाँ चाहिँ प्रायः अरूको भिडियो मात्रै हाल्नु हुँदैछ क्या, आफ्नो चाहिँ नहाल्ने। तपाईँ भात खानुहुन्न कि क्या हो? भात खानुहुन्छ त जस्तो खानुहुन्छ त्यस्तै हाल्नु क्या, आफ्नै आफ्नै हाल्यो भने ग्लो पनि हुन्छ, राम्रो पनि हुन्छ। दामी भएछ। म त अब चाहन्छु है, यो पनि खान्छु भनेर लिएर आएको है। अनि यसो सारौँ ल, देखिँदैन क्या हो, सालदिले त मिलाउनु जान्दैन क्या, कान्छी जस्तो छुइनँ क्या म अलिकति। ल त्यसरी मिसयुज नगरिदिनु हो बहिनी भाइ को हो है। ल साल दिदीको रिक्वेस्ट। नाम त के पो त्यो बिर्सेँ क्या, असली नाम छैन थाहा हुँदैन। दुईवटा कटहरको दाना, तिन चारवटा कटहरको दानाको बोटको दाना झुन्डाको लाउनु भएको छ क्या उहाँले। मेरो त फोन भएको म हेर्थेँ है सर्च गरेर। ल भन मिठो भएछ ल। त्यसरी अर्काको भिडियो स्वाट्ट तान्ने, स्वाट्ट लाउने त अब कति इजिली। मिठो चुहाक भएछ हौ। जसो होइन सादै अचार मिठो क्या, तिल सिल यताउति लाउनु भन्दा पनि। कस्तो बबाल भएको क्या है, झोल मोमो भनौँ कि। चाउमिनभन्दा हातै मजा आउँछ हौ। झुसी त कुरै नगर भयो। वरिपरि पोलो। आमा दामी भएछ।
वाउ, पिरो चाहिँ डेन्जर भएछ। क्यामेरा टटर भयो कि थाहा छैन है। हिजो अस्ति मात्रै खाएको मोमो, कति खानु मन लाग्ने क्या मोमो। हट्टेरिका। 25-26वटा मोमो त सत सत। अचार त साह्रै मिठो, तिल सिल बदाम सदाम भन्दा त मेरो जिब्रो र कान्छीको जिब्रो यस्तो दामी अचार, मोमो त्यस्तै स्वाद भयो क्या। ल अचार रस भए त्यस्तै अनि जुसी। पसिना आयो त। म दुईवटा तिनवटा थप्छु ल, कस्तो मिठो भयो क्या, दामी भयो। वेट गर्नु ल, के को दुईवटा तिनवटाले अगाउनु है। आठवटा थपेँ, आठवटा। औ ओ ओ प्रभु, सानो ग्यासमा राखेको छु क्या, मिडियममा। ल आठवटा थपेँ, साह्रो गजबको मिठो भएछ क्या। पिरो भएर तर ओठ सबै पोलेर मऱ्यो। ल फेरि यो प्लस अचारले पनि गर्छ क्या मिठो चाहिँ। अचार पनि मिठो हुनुपर्छ, मोमो पनि मिठो हुनुपर्छ। अब जिब्रोलाई त बडो स्वाद दिन्छ। लरक्क लरक परेको ठेलाको जस्तो मोमो भएन त, के अरे अचार पनि। ल आठवटा थपेको है, 2 4 6 8वटा। पिरो भएर चाहिँ खाइँदैन अब त। हेभी भयो। अघि बिहान पनि खाँदै यो त। मोमोको छेउमा के के सुसिना तुसी होइन। अनि यो माथि अचार लाउँदा त आम्बा बनाएपछि यतिको मिठो चाहिँ हुनुपर्छ है। अब आज खाएँ मोमो, फेरि भोलिपल्ट फेरि खानु मन लागिहाल्छ के हो यस्तो। एक हप्ता जति पुग्यो भने त र्याउरे हुने क्या। चारवटा टमाटरको अचार खायो। यस्तो चाहिँ खाए जस्तो हुन्छ क्या। ल ल मजाले खाएँ मैले। कस्तो मिठो आयो सुँगुर मोमो, त्यसै पनि मिठो हुन्छ। फेरि पातलो डो बनाएको, अनि पिठो मोल्दा पनि मोल्छ क्या। अनि नरम टाइपको अलिक गिलो गिलो टाइपको मोल्नुपर्छ कि, त्यो धेरै ड्राई भने एकदम साह्रो पनि होइन। मेरो मोलाइ चाहिँ त्यसरी मोल्छु। अनि 15-10 मिनट जस्तो राखेर बनाएर खायो भने दामी। अब यो त बिहान खाएको त मिठो दिएर खाइन्छ होला भनेको त है। यो टुना फिसहरू छ क्या, मनपर्छ मलाई। ल तपाईँसँग छुट्छु। मैले अघि जसरी भने मेरो मोबाइल उतापट्टि छ, नभए मैले त्यहाँ नाम पनि म देखाउँथेँ कि, नामै बिर्सेँ क्या मैले। जस कटहरको दाना छ उहाँको प्रोफाइलमा, उहाँलाई पनि कमेन्टमा तपाईँले भनिदिनु होला यो साली दिदीको च्यानल होइन, यसरी अर्काको भिडियो चाहिँ मिसयुज नगरेर अपलोड नगर्नु होला भनेर कमेन्ट छोडिदिनु तपाईँहरू हेरिदिनेले पनि है। त्यहाँ 15-20 हजार 15-20 हजार जानुहुन्छ नि, जो जो हेरिदिनुहुन्छ नि मेरो भिडियो, उहाँलाई चाहिँ कम्प्लेन गरिदिनुहोस्। आफूले आफूले मिहिनेत गरेर बनाउने होला नानी, बहिनी, नानी, दिदी, भाइ को को हो है। अब उहाँको आफ्नो ओरिजिनल त मुकबाङ छैन है, को कसको तानेर इन्डियन फ्यामिलीहरूको तानेर को कसको तानेर गर्नु, त्यसरी मिहिनेत गर्नु पर्दैन। अर्काको डाउनलोड गरेर त्यसलाई फेरि कपी पेस्ट गरेर आफ्नो च्यानलमा हाल्ने चाहिँ त्यसरी मिहिनेत गर्नु पर्दैन, किनभने हामी नेपाली हो, दाल भात तरकारी जसले पनि खान्छ है। थोरै तिनो जस्तो सुकै भए पनि जस्तो भने आफ्नै पस्किनुहोस् है, अर्काको भिडियो लिएर तानेर लिएर आफ्नो च्यानलमा नलगाउनुहोस् है। त्यो लिनुभन्दा अगाडि अथोरिटी सोध्नुहोस्, एकपल्ट बुझ्नुहोस् होइन। सकेसम्म चाहिँ मेरो र कान्छीको चाहिँ नलिनुहोस्, अरूको थुप्रैको छ त्यो उहाँको च्यानलमा, उहाँको भिडियो छैन। उहाँको कामै के रहेछ भने अरूको च्यानलबाट तान्ने ल्याउने, अनि कुन चाहिँ भ्युज धेरै गएको छ है त्यस्तो ल्याउने, अनि ठ्यास आफ्नो युट्युबमा लगाइदिने गर्नुहुँदछ। अनि त्यहाँबाट अब उहाँ हामी आफूलाई त थाहा हुँदैन नि त, अनि कमेन्टमा भनेको पो म त कमेन्ट हेरेर पो थाहा पाउँदा, साथी तपाईँ कतिवटा च्यानल छ, फल्ना फल्ना पनि च्यानल रहेछ, ढिस्का रहेछ च्यानल हुन्छ। म त छक्कै परेर यसो सर्च गरेर हेर्दा साँच्चै मेरो त भिडियो त कति 30वटा 35वटा रहेछ कि, एउटा दुइटा भए त हुन्थ्यो नि, 30-32वटा जस्तो रहेछ उहाँको च्यानलमा। त्यसरी नलाउनुहोस् प्लिज, मैले पनि भनेको छु, गुगलसम्म पुग्नु पऱ्यो यदि भनेदेखि है। तपाईँको अलिअलि भएको सब्सक्राइब पनि उड्छ, त्यो मेरो भिडियो सबै रिमुभ गर्नु नै पाउनुहुन्छ, पाउनु त मेरो त अधिकारको कुरा हो।
त्यही भएर चाहिँ प्लिज मेरो भिडियो, मेरो कान्छीको भिडियो चाहिँ मिसयुज नगरिदिनुहोस्। जो हो दाई भाइ दिदी बहिनी जो हुनुहुन्छ तपाईँ, त्यो के भन्छ कटहरको दाना राखेर प्रोफाइलमा है, कस्तो नाम बिर्सेँ के, मेरो मोबाइल उता थियो लिएर आउनु पाए त हुन्थ्यो है। हो त्यो उहाँको च्यानललाई चाहिँ मैले अहिले चाहिँ भनेको छु, मैले बारम्बार भिडियोमा फेरि त्यो भनिराख्नु नपरोस्, बताइराख्नु नपरोस्, तपाईँलाई मैले दुई तिनचोटि पनि मैले भनिसकेको छु है। अनि उहाँले चाहिँ मलाई रिप्लाई के दिनुभएको थियो भने, म तपाईँको फ्यान हो, ठिक छ फ्यान हो, एउटा दुइटासम्म मेरो कारणले गर्दामा दुई चारजनाले तपाईँलाई हेरिदिनुहुन्छ भने त्यो पनि मेरो लागि खुसी कुरा हो। तर यो होइन कि तपाईँको च्यानलमा डे बाई डे दुईवटा एउटा दुईवटा एउटा त्यो प्रोफेसनल बनाउने होइन नि त है। त्यो चाहिँ मलाई राम्रो लागेन। मैले अहिले भनेको छु हजुरलाई, दोहोऱ्याइ तिराइ फेरि अर्को भिडियोमा अर्को भिडियोमा भन्दा नराम्रो हुन्छ। त्यो जस्तोमा जानु पऱ्यो भने चाहिँ एकैचोटि सिधै गुगलमा गएपछि सकिहाल्यो क्या कुरा चाहिँ है। त्यही भएर चाहिँ मैले अहिले फेरि भन्दैछु, तपाईँले चाहिँ मेरो भिडियो चाहिँ मिसयुज नगरेर नलगाइदिनुहोस्। तपाईँलाई हम्बल रिक्वेस्ट छ। ल अब चाहिँ तपाईँसँग बिदा हुन्छ, मजाले मजाले अचारसँग यति मात्रै अचार चाहिँ मजाले सरम सरम खाएँ, चम्चीले खाँदा अल्छी लागेन, हातले क्या खाएको जस्तो पनि हुन्छ। तपाईँसँग बिदा हुन्छ ल हजुरहरू, ल बाई बाई बाई। हजुर माया ओली चुप्पा, ल बाई। मेरो च्यानल चाहिँ होइन ल, मेरो च्यानल चाहिँ ओन्ली वान सेरा फ्यामिली मात्रै हो, त्योभन्दा अलावा छैन है। ल बाई।